केशको लय समाउकी ओठमा लाली सजाउने, उज्यालो मुस्कान बताउकी मनै शुद्ध झल्काउँछिन्।
सजाउने उज्यालो मुस्कान बताउने, टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटुला यो जिन्दगी। कपिराइट पर्ने भयो, कपिराइट। हेलो मेरो दोस्त, के छ, काम हुँदैछ?
हाम्रो चाहिँ काम चाहिँ हुँदैछ धनाको अब धनाको यता यसो कार्यक्रमको लागि
ए नो नो नो, त्यो सरप्राइज हो, सरप्राइज। 15 दिनपछि थाहा हुन्छ भनिदेऊ।
15 दिनपछि थाहा हुन्छ कार्यक्रमको लागि।
सरप्राइज है यो चाहिँ।
यो चाहिँ भन्नु मिलेन फेरि है।
यो भन्नु मिल्दैन साथीहरू, keep on tuning after 15 days एउटा सरप्राइज छ तपाईँहरूलाई, अहिले भन्नु मिल्दैन ल। So welcome back once again to another video of Uncivilized 8. How are all? All good, fine. म पनि ठिक छु। आज सेकेन्ड भ्लग हिजोदेखि है, अनि पछाडि गीत बजिरहेछ, कपिराइट लाग्यो कि। Anyway, no problems. Welcome back to another episode Uncivilized 8. अनि if you are new to my channels, go subscribe and hit likes and share. And if you are old, then त्यही हो, जे जे हुन्छ गरिदिनु होला है। त्यो भन्न चाहन्छु। Welcome back once again to another video of Uncivilized 8.
नमस्कार हजुर सबैलाई, अनसी लाइभमा लाइक कमेन्ट गरिदिनु होला हजुरले।
साथीको च्यानल भन्छु,
साथीको च्यानल चाहिँ अनसी लाइभ होला, कृपया फलो गरिदिनु होला। अनि के भन्छ, सब्सक्राइब गरिदिनु होला, कमेन्टमा पठाइदिनु होला, लाइक पनि गरिदिनु होला।
सब्सक्राइब।
हस् त धन्यवाद, अहिले छुट्टी म लाग्छु।
अनि तिम्रो पनि के अरे छ होइन, टिकटक भनिदेऊ।
टिकटक होइन, टिकटक अलि भनिदिनु होला, सरी सरी। मेरो टिकटकको नाम चाहिँ मिस्टर सन्जोग राई छ।
सरप्राइज हो। ल ल ल, हुन्छ। यता हाम्रो सम, म छु है, काम गर्दैछु। अनि यता हेलो, यहाँ तपाईँ पनि हुनुहुँदो रहेछ है, ल स्वागत छ, स्वागत छ।
म छुइनँ त। धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेछ यसरी काम गर्न पाउँदा?
साह्रै रमाइलो नि भगवान्।
तर आज कपिराइट चाहिँ स्योर लाग्छ, सबै गीत पछाडि बजिरहेछ। एनिवे, लागे पनि लागोस्, पैसा कमाउने होइन, रमाइलो लागि, मेमोरेबल लागि भ्लग हालेको, पैसा कमाउने टेन्सन हुन्छ, लागोस् जेसुकै लाग्नु होइन होइन। ल ल ल, ठिक छ, very good very good very good. अनि आज चाहिँ म तपाईँहरूलाई के देखाउन आँटेको छु भन्दाखेरि, यो जस्तै सुरुमा हल्का काम गरेको देखाइदिएँ होइन, अहिले चाहिँ ट्याक्कै 4 बजेर 40 मिनट आएको छ। अब म चाहिँ होइन, के भयो भन्दाखेरि, अब हामी जहिले पनि बेलुकातिर क्रिकेटहरू प्र्याक्टिस गरिरहेको छौँ, क्रिकेट प्र्याक्टिसमा जाने। अनि फर्चुनेटली आज चाहिँ हामीलाई अब यो हालसालै कहाँ त्यहाँ के अरे, वैशाख भनौँ न यो चैत 21 गतेबाट चाहिँ इटहरी उपमहानगरपालिकाले चाहिँ पालिका स्तरीय क्रिकेट टुर्नामेन्ट गर्छ। त्यसमा चाहिँ ड्युज बलको टुर्नामेन्ट भयो। अनि हाम्रो चाहिँ ड्युज बल खेलेको छैनौँ, हामीले टेनिस बलले गरिरहेको हुन्छौँ। योभन्दा दसैँमा पनि हामीले गेमहरू गराएको थियौँ है। अनि हाम्रो सल्लाह चाहिँ अब ड्युजले गर्नुपर्छ भन्ने थियो, तर अनफर्चुनेटली दुर्भाग्यवश होइन हामीले गर्न सकेनौँ। तर पनि एउटा भाइले त्यहाँ अमन साहनी भन्ने भाइ छ, त्यो भाइले राम्रो स्पिन गरेको थियो। त्यसै अन्तर्गत रामधुनी क्रिकेट क्लबले चाहिँ उसलाई चाहिँ ट्रायलको लागि बोलाएको छ होइन। अनि आज त्यहीँ जाँदैछ, त्यसलाई आज हामी ड्युज बलको चाहिँ गेमहरू गर्छौँ, बलहरू गर्छौँ होइन। अनि त्यो अब खुसी लाग्छ वर्ष त क्रिकेटबाट चाहिँ। अब हामी त एज सक्यो, हामी त बुढो भयो होइन, हामी त अन्डर 19 पनि पुग्दैनौँ, अन्डर 22 पनि पुग्दैनौँ होइन, because हाम्रो एज ओभर भइसक्यो। तर आउने नयाँ पिँढी भाइहरूलाई चाहिँ गरिदिउँ भन्ने एउटा हेतु, एउटा चाहिँ विश्वासले चाहिँ होइन अब गरिरहेको छु। अब यसपछि म डाइरेक्ट चाहिँ भाइलाई गएर भेट्छु। अनि आज भाइहरूको कुराहरू दुई चारवटा कुरा पनि राख्छु है। अनि यो चाहिँ इन्सपिरेसन बनाउँछु क्या, क्रिकेट टुर्नामेन्ट जुन अहिले हाम्रो देशभरि भनौँ न ग्रासरुट क्रिकेटलाई इम्प्रुभ गर्नुपर्छ भन्ने पारस खड्का अथवा क्यानले भनिरहेछ, त्यो ग्रासरुट कल्चरलाई डेभलप गर्नुको लागि भए पनि बालासोथा नगरपालिकामा चाहिँ हामीले एउटा प्रयास गरिरहेछौँ। अनि आशा छ अब जो जो बालासोथा नगरपालिका हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले कमेन्ट अथवा समर्थन गरिदिनु होला, त्यही भन्न चाहन्छु है। अनि त्यही हो, आज भाइलाई भेट्ने, अनि भाइको यता अलिअलि बलिङहरू हामी हेर्छौँ होइन। अनि ऊ कति एक्साइटेड छ, उसको योजनाहरू के छ, तिमी कस्तो दिन्छु पर्फर्मेन्स भन्ने कुरामा त्यति नै गर्नु भन्छ। सो किप अन ट्युनिङ है त, म त्यही भन्न चाहन्छु ल। र आज चाहिँ I think I have to go now, I will meet there है त गाइस। किप अन कनेक्ट है, keep on it.
1 minute later.
Hello साथीहरू, म चाहिँ निस्किन आँटेको। अनि मेरो हेलमेट चाहिँ यस्तो छ ल, यो चाहिँ मेरो हेलमेट है। किनभने प्रायः म निस्किँदा यता घरतिरबाट चाहिँ हेलमेट लगाउँछु क्या। अनि अहिले ट्याक्कै कति बज्यो भन्दाखेरि 5:38 भएछ। त्यहाँ गएर एकछिन भाइलाई भेट्छु। अनि मैले अघि रिजन त भनिसकेँ किन भेट्ने भनेर। अनि अब भाइको त्यो बल हामी हेर्नेछौँ, त्यो के कन्टिन्यू ल। अब तपाईँलाई म फिल्डमा गएर देखाउँछु ल। म हिँड्न आँटेको।
1 hour later.
ल गाइस, हामी चाहिँ के अरे क्रिकेट खेल्न आइपुग्यौँ। यहाँ भाइ चाहिँ छैन रहेछ हौ, अमन भाइ चाहिँ। यस्तो छ है हाम्रो क्रिकेट केटाहरू साझा हलमा यहाँ खेल्छन्, प्र्याक्टिस गर्छन्। आज भाइ रहेन रहेछ, कस्तो अँध्यारो भयो यार यता खिच्दा। कान्छो खेलिँदैछ?
एकदम गुड, हल्का अब स्पिनर हल्का हल्का।
एके कल्लु हेलो भन्दै, हेलो भन्दै, ओइ
कस्तो यार, क्या मिस भयो यार।
हेलो भन्दै, नाम भन्दै।
अहिले कन्टेन्ट बन्थ्यो क्या।
कल्लु तेरो के अरे नाम?
यस दामी कल्लु ब्लग्स यो म्यान।
के
म चाहिँ अलिक अब क्रिकेटमा लाग्दैछु अलिअलि।
ल चेकआउट डिस्क्रिप्सनमा चेकआउट है, कल्लु भ्लग हालिदिइरहेको हुन्छ त्यो लिङ्क।
यस प्लिज। अब हल्का फुल्का हल्का अब welcome programme हुँदैछ, welcome programme vlog आउनु छ दामी पारा। ल
ओइ भाइ यसलाई अलिक सानो बनाऊ त, कपिराइट कपिराइट कपिराइट
म गरिदिन्छु।
कपिराइट। खास चाहिँ मैले आज अमनलाई गर्नु पऱ्यो भनेर आएको थिएँ कि, एउटा कुरा थाहा पायो तिमीहरूले?
के कुरा दाइ?
अमन सेलेक्सन भयो नि, त्यो रामधुनी क्रिकेट क्लबले बोलाएको छ ड्युज बल, त्यसको लागि म आएको थिएँ।
केमा?
तिम्रो परिचय देऊ त्यहाँ।
दाइ, मेरो नाम चाहिँ रितव थापा।
अनि ब्याट्सम्यान बलर के हो?
म दाइ दुइटै हो।
दुइटै हो भाइ। अनि दुइटा खुट्टामा नाउ राखो, खुट्टामा नाउ राख्नु च्यातिन्छ त यार घोडा।
भाइ छोड्दै
को दिपेन हो? What is your name? What is your father? Put is your name? ल एक दुईवटा भन्दै, के भन्ने नामसाम भन्दै परिचय दियो।
क्याच
ए को थाहा पाइस्? अमन त सेलेक्सन भयो नि, रामधुनी क्रिकेट क्लबले बोलाएको छ न्युजमा।
उता
ए
ल नेम सेम भन्दै भन्दै फेरि
भन्दिनँ।
यता यता नि
यो भाइ त सबैले चिन्छ मेरो भाइ, सिङ्गल भाइ भने ह्यान्डसम भाइहरू सबैलाई थाहा छ।
हट न,
अस्ति भए फोन नम्बर दिनु न दिनु भन्छ, खोइ को कमेन्ट गरेर फोन नम्बर दिनुहोस् न, त्यो भाइ कति ह्यान्डसम भन्छ।
हट न त यार एकछिन।
म फोन नम्बर दिएँ ल। यता हाम्रो भाइ फेरि आउँदैछ। कान्छा तिमी नखेलेको के छ तिम्रो? अङ्कल चाहिँ नभन न यार, अङ्कल जस्तो देख्छौँ हामी, दाइ भन न यार।
अब बलिङ हेरेर आउनु
तिमीहरूलाई एउटा कुरा थाहा छ? तिमीहरू पछि उमेर पुग्छौ कि अङ्कल भन्यो भने कस्तो गिदी भन्छ त।
ए हुन्छ, अब चाहिँ भन्नु बल दिएन हौ, छिटो गफ हान्दै
स्पिन हो बलिङ खोइ आइस त।
कहाँ दियो यार दाइ, त पछाडि बल दिनु त हो त्यहाँको।
ल साथीहरू, अब आज धेरै पछि म प्र्याक्टिस खेल्न आएको छु, केटाहरूले यहाँ ब्याटिङ गर्दैछ होइन। अब के छ भाइ, ठिक छ? कन्टिन्यू हुँदैछ। यो चाहिँ हाम्रो पिच ब्याटिङ। सनी हो को सनी त होइन?
सनी गयो।
त्यो नाम के हो?
काठमाडौँ गयो। मेरो नाम करण यादव।
हेलो भन्दै सबैलाई।
हेलो।
मेरो च्यानल नाम थाहा छ?
सब्सक्राइब हानिदिनु होला फेरि हाम्रो दाइलाई। के हो नाम?
ल सबैजना आउँछ, भेला आउँदैछ भयो। यता आइज। म 1 2 3 भन्छु कि सबैलाई हामी अनसिभिलाइज्ड 8 भनौँ ल। ल साह्रो ल, अनसिभिलाइज्ड 8 भनौँ ल साह्रो ल। ल भए यस्तो यसो भन्नु ल। 1 2 3 गो। भाइ तेरो नाम के हो?
करण यादव।
अनि कतिमा पढ्छस्?
9मा।
तेरो भविष्यमा के हुने विचार छ?
थाहा छैन, अब भविष्यमै थाहा हुन्छ। थाहा छैन, अब भविष्यमै थाहा हुन्छ। निठल्ला बेरोजगार।
भाइ नाम के हो तेरो?
कस्तो दाहाल।
What do want to be in future भाइ? के बन्न चाहन्छौ? Army?
Good person.
You want be good person?
Good person.
Okay ल, very good. What's your name?
My name is Darpan.
तिमी के बन्न चाहन्छौ पछि?
मलाई थाहा छैन।
थाहा छैन। त्यही हो साथीहरू होइन, अब टाइम पास भाइहरूसँग। ल कान्छा, what is your name?
My name is Shailesh Niraula. I want to become an international pittu player.
ल what is your name? What want to be?
अघि भन्नु
ए ल सरी सरी मैले बिर्सेँ। कान्छा तेरो ल। ओके देवराम मोहन।
छपरी टपरी लपरी।
अनि यो चाहिँ साथी के हो भन्दा होइन, यो चाहिँ हाम्रो पिच हो, बराखेता क्रिकेट क्लबको पिच। अनि यो चाहिँ साझा हल भन्ने ठाउँमा छ है। यहाँ भाइहरू जसले प्र्याक्टिस गर्छ, अनि यहीँ प्र्याक्टिस गर्ने भाइहरूले चाहिँ भाइहरूलाई जोस भनौँ न, रामधुनी क्रिकेट क्लबले एकजनालाई बोलाएको छ, जुन चाहिँ अहिले मेयर कप इटरीमा हुँदैछ क्रिकेटको। अनि त्यहाँ हामी एकदम खुसी छौँ। अनि भाइहरू यहीँ प्र्याक्टिस गर्ने भाइहरू होइन। अनि योभन्दा अगाडि चाहिँ हामीले गेम पनि गरेका थियौँ होइन, टेनिस क्रिकेट। तर दुर्भाग्यवश त्यहाँ चाहिँ ड्युज क्रिकेट रहेछ, त्यही भएर हामी गर्नु सकेनौँ। तर केही छैन, किप अन प्र्याक्टिसिङ। अनि I'm very sorry होइन, आज मैले मेरो कन्टेन्ट देखाउन सकिनँ। अमन भाइ भनेर मैले खास गर्नु खोजेको थिएँ, भएन। अब हेरौँ न यसपछि होइन, त्यही हो, हामी सरी भन्न चाहन्छु त्यसमा चाहिँ। अनि अब हामीलाई टेन्सन के भइरहेछ भन्दाखेरि यो फिल्ड चाहिँ पछि बिस्तारै नगरपालिकाले के बनाउने भन्ने यहाँ चाहिँ भनौँ न नगर हस्पिटल हेल्थ पोस्ट बनाउने भन्ने कुरा चलिरहेको छ। त्यसमा हामी तर हामी जोड तर्फ लाग्छौँ कि यसलाई भत्काइनु हुँदैन भन्ने। अनि यो बाहेक हामीसँग दोस्रो विकल्पको फिल्ड भन्ने अरू ठाउँ चाहिँ छैन, किन टाढा छ। ओ भाइ अलिक सानो बना न, अलिक सानो बना न, ओइ सानो बनाउन,
ओइ ला कहाँको लाग्यो, कहाँको लाग्यो?
ओ सानो बना, सानो।
कन्टेन्ट कहाँको लाग्यो? गइस गइस गइस।
अङ्कल नभन्नु है, कस्तो कस्तो खाले अङ्कल भन्छ यिनीहरू। अध्यक्षज्यू के छ हौ?
ठिक छ।
के हाम्रो अमन एनिवे गाइज, अनि तपाईँलाई थाहा छ, यो चाहिँ हाम्रो अध्यक्ष पराशर क्रिकेट क्लबको सुजन रौनियार एके अमन।
नमस्कार, म पराशर क्रिकेट क्लबको अध्यक्ष।
के छ अमनको बारेमा कुरा साँचो हो?
हो, सही कुरा हो।
तर मलाई एउटा कुरा चाहिँ कहाँ दुःख लाग्यो क्या, हामी पनि त्यसमा हुनुपर्थ्यो तर हाम्रो दुर्भाग्यवश हुन सकेन क्या,
किन सहभागी किन हुन नसकेको भन्दाखेरि हामीसँग प्र्याक्टिस नपुगेर हो।
ड्युज बलकै कारणले हो।
खेल्न त खेल्छन् होइन, अलिकति हामीलाई ग्राउन्डको कमी भएर पनि ड्युज अलिक गाह्रो भएको हो।
त्यसको लागि भरे वाट्सएपमा हामी मिटिङ पनि छ कि एकचोटि बोलौँ होइन। त्यो अब यसलाई सफल गर्नुपर्छ एक घन्टा, यसलाई हामीले गेम गराउने।
गरौँ।
अब अस्ति हामीले गेम पनि गराएको थियौँ, हाम्रो अध्यक्ष उहाँ पनि हो। अनि दुर्भाग्य यस्तो नमिठो लाग्यो मलाई, हाम्रो टिम चाहिँ छैन क्या, तर खैर केही छैन, ड्युटीले गर्दा हो नि त होइन। ल अब ल अनि अब यसपछि म चाहिँ हाम्रो यहाँ हाम्रो अर्को के अरे भाइ बसे क्रिकेट क्लबको चाहिँ भनौँ न कोषाध्यक्ष भाइलाई देखाउनु गइरहेको छु।
ल हुन्छ, हस्, धन्यवाद।
एके अनिस भाइ श्रेष्ठ। खान्छ के छ, ठिक छ?
ठिकै छ दाइ।
त्यो अमनको कुरा के साँचो हो?
अँ, अमनलाई अब उता इटहरीबाट केटाहरूले फोन गरेको छ होइन। अनि भनौँ न मेरो कप राम्रै यस्तो राम्रो राम्रो टिम रहेछ, सबैबाट झापाबाट पनि छ, धनकुटाबाट पनि छ, विराटनगरबाट पनि छ होइन। इटहरीको अब कतिवटा होला लोकल टिमहरू अब भनेपछि मेयर कप भनेपछि लेदर गेमको यो चाहिँ अँ ड्युजको हो।
लिएर भने कस्तो ड्युज? ए
अब भनेको स्कोप भनेको ड्युज त कहाँ होइन टेनिस
त्यही त यार, मलाई यति दुःख लाग्यो कि हाम्रो टिम त्यहाँ भएन क्या। म त यो विषयमा चित्त नबुझेर भोलि मैले मिटिङै बोलाएको छु क्या वाट्सएपमा।
होइन, हाम्रो त्यो
किनभने 4-5 महिना भइसक्यो हामीले गेम खेलाएको होइन।
होइन यस्तो हो।
अब हामी फेरि साथीहरू अनि हामीले अस्ति एउटा गेम चाहिँ गराएको थियौँ, तपाईँले हेर्नु होला पराशर T20 cricket tournament. अनि अब यो दोस्रोमा चाहिँ हामी ड्युजले गराउने भन्ने सबै कुरा भएको छ। हामी प्रभावित चाहिँ अस्ति कोशी प्रिमियर लिगबाट भयो, उहाँबाट हामीलाई सम्बन्धित निकायको समर्थन हुन्छ, तर हाम्रो टिम यस नरहेको अवस्था छ क्या। अनि अब क्षेत्र नगरपालिका क्रिकेट फुटबलमय भएको कारणले मेबी हुनसक्छ होइन, तर त्यो सबै कुराहरू चिर्दै हामी जाँदैछौँ। के छ अनि त्यही त अब हामी कसरी यो ड्युजलाई कसरी गराउने, कसरी अब कल्चर बनाउने भन्ने एकदम यो गम्भीर विषय हो क्या। किन पहिलो कुरो त हामीसँग साधन छैन, अरू कुरो हामीसँग फिल्ड पनि अब यसमा पनि मैले सुनेको होइन नगरपालिकाले के के हो, नगरपालिकाले हेल्थ पोस्ट बनाउने कसो बनाउने के भन्ने
के चाहिँ अँ यहाँ पनि अब हुन त यो सार्वजनिक होइन जग्गा हो है। अब यसमा अब अहिले हस्पिटल आइकन होइन तपाईँको यो हस्पिटल अब बन्नुभन्दा अगाडि नै यहाँनिर अब त्यत्तिकै प्र्याक्टिस गर्न थालेको। अब अहिले हस्पिटल पनि आयो बन्यो होइन।
सर।
हस्पिटल आयो बनेपछि भनेको अब हस्पिटललाई भोलिको दिनमा यहाँनिर अब होइन क्रिकेटले गर्दा अलिकति डिस्टर्ब त हुन्छ, तर त अब हाम्रो त अगाडि नै खेलिराखेको अन्त एउटा नेट त बनाइएको छ। अब यहाँबाट उठेपछि भनेको हामी बिचल्ली हुन्छौँ होइन। हाम्रो अब अहिले भाइहरू राम्रो राम्रो खेल्ने भाइहरू छ क्या यहाँनिर।
त्यो त त्यही हो। अब सबै हामी सम्पूर्ण बुझाइ के भन्दाखेरि फुटबल मैत्री भयो, हाम्रो क्रिकेट भएन भन्ने हो होइन नगरपालिकासँग, त्यही हो होइन, त्यही भन्न चाहन्छु। अब एक दुई बल यहाँ गरेर म पनि निस्किन्छु है साथीहरू, बलिङहरू म एक दुई बल त गर्नु पऱ्यो।
1 hour later.
ल एनिवे गाइस यति नै आजको लागि। Thank you for watching, हेरिदिनु भयो होइन। आज अमन भाइलाई चाहिँ देखाउनु सकिनँ, अरू केही छैन, त्यसलाई म भरे म कन्ट्याक्ट गरिहाल्छु। So thank you so much हेरिदिनु भयो होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर, कमेन्ट सबै गरिदिनुहोस्। पुरानो हुन्छ भने पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। I am going home. Thank you so much everyone. Keep loving, keep supporting Uncivilized Head, त्यो भन्न चाहन्छु। यसपछि फेरि फेरि राम्रो भिडियोहरू म लिएर आउनेछु। Bye bye till then.